हेलो गाइज, आज चाहिँ म म्याथ किताबको क्लास 12 मा रहेको डेरिभेटिभ पार्ट सिकाउन गइरहेको छु र यसमा म सजिलो कन्सेप्टहरू बताउन चाहन्छु, त्यसैले यो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई डेरिभेटिभ गर्न गाह्रो हुँदैन। र म सर्वप्रथम लङ क्वेसनबाट सुरु गर्न गइरहेको छु, त्यसैले यो विभिन्न कन्सेप्टहरू मैले यहाँ देखाइरहेको छु, यो याद गर्न निकै नै महत्त्वपूर्ण रहेको छ। र सर्वप्रथम छ हाम्रो कन्सेप्टहरू limit theta tends to 0, that means sin theta upon theta equal to 1 हुन्छ। र त्यस्तै नम्बर 2 मा रहेको छ limit x tends to theta log 1 plus x upon x equal to 1। यसै गरी limit k tends to theta e k minus 1 equal to k equal to 1। त्यसै गरी dx upon dx equal to x a x minus 1। त्यसैले अर्को छ dc upon dx equal to 0, where c means constant term, any constant value that tends to 0 when derivative गर्दा कन्स्ट्यान्ट टर्मको जहिले 0 हुन्छ। र अब ट्रिगोनोमेट्रिकमा सबभन्दा महत्त्वपूर्ण डेरिभेटिभहरू रहेको छ d upon dx sin x को डेरिभेटिभ cos x, cos x को डेरिभेटिभ sin x, tan x को sec square x, cot x minus cosec square x, sec x equal to sec x tan x, cosec को minus cosec x cot x। र त्यस्तै गरी dx over a power x बेसको x भयो भने ax in a। र लास्टमा रहेको छ limit x tends to a भयो भने xn minus an x minus a को गर्दा n a n minus 1। यो सम्पूर्ण कन्सेप्टहरू चाहिँ तपाईँलाई निकै नै महत्त्वपूर्ण छ र तपाईँले यो अचम्मै सरल ढङ्गमा गर्न सक्नुहुन्छ यदि तपाईँले यो कन्सेप्टहरू इजी मेथडले याद गर्नुहुन्छ भने। र अब हामी हिसाबतर्फ जानेछौँ र अब हामी हिसाब गर्छौँ। यसको लङ क्वेसन रहेको छ पहिलो क्वेसन, यो टेक्स्ट बुकबाटै हो, ई रुट एक्स। यसलाई गर्नको लागि पहिला हामी यहाँ सिम्पली लेट गर्छौँ फङ्सन एफएक्स, कुनै पनि फङ्सन मान्नुहोस्, यो भनेको एउटा फङ्सन त्यहाँ हो x and f x plus h गर्नुभयो भने ई रुट एक्सको ठाउँमा प्लस एच मात्रै थप्नु होला। र यसै गरी र अब हामी फर्स्ट प्रिन्सिपलबाट गर्न गइरहेको छौँ, त्यसैले फर्स्ट प्रिन्सिपलको ल लाउनेछौँ। From first principle, differentiating fx, derivative limit h tends to 0, यो 11 कक्षामा नि पढ्यो होला, fx upon h। अब यसरी नै हामी पुट गर्छौँ। डी एफएक्स को ठाउँमा के छ ई रुट एक्स बराबर limit h tends to 0 same लेख्छौँ, यहाँको लिमिट 0 चाहिँ यो बेस अनुसार राख्छौँ है। त्यसरी नै e root x plus h fx plus h को ठाउँमा र माइनस एफएक्स को ठाउँमा के त यहाँ e root x upon h। र अब चाहिँ हामी यहाँ सिम्पली एउटा सानो स्टेप गर्नुपर्छ, त्यसैले नाउँ लेखिदिनु होला, यसलाई इक्वेसन I मानिनु हुन्छ। र नाउ हामी यहाँ सिम्पली लेट गर्छौँ root x equal to u भयो भने root x plus h equal to u plus k। त्यसैले के बराबर के हुन्छ, युलाई उता लाँदा root x plus h minus u, र हामीलाई यु भनेको थाहा है root x plus h minus root x। र यो हो भने अब हामीले यहाँ लेख्न सक्छौँ सच that भनेर, यदि h tends to 0 हुन्छ भने k tends to पनि 0 हुन्छ। र then अब सुरुबाट लेख्दै जान्छौँ, dE root x upon dx equal to from equation I भन्दा नि हुन्छ। लिमिट h tends to 0 के छ, यो होल रुट हो, अपन h limit. अब यहाँ हेर्नुहोस्, रुट x plus h भनेको हामीले you plus के लेट गरेको छौँ। यी रुट x plus h भनेको u plus k, root x भनेको u, root x। यताको नलेख्दा नि हुन्छ, हामीलाई समयको नि ख्याल गर्नुपर्छ एक्जाममा। अब यहाँ सिम्पली हामी यसलाई छुटाइदिन्छौँ, लिमिट h tends to 0। अब यहाँबाट eu common लिने, यहाँबाट eu common आउँछ, you common लिँदा e k minus 1 बाँकी हुन्छ ओपन h। अगेन लिमिट 0 गर्दा eu, यहाँ चाहिँ निकै ध्यान दिएर हेर्नु होला, ओपन यहाँनिर के थप्यो भने यसलाई काट्नको लागि अर्को के यहाँ थपिदिनुहोस् र h, किनकि यहाँ एउटा रुल बनाउनु पर्छ। अब अघि नै हामीले भनिसक्यौँ h tends to 0 हुन्छ भने k tends to 0, therefore eu constant लेखिदिनुहोस्, limit k tends to 0 then ek minus 1 upon k, then k tends to 0 हुँदा लिमिट h tends to नै 0 हुन्छ, k by h। र यो अघि नै मैले बेसिक कन्सेप्टमा बताइसकेको छु, limit k tends to 0 ek minus 1 k भयो भने 1 हुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो रुल युज गर्छौँ अब हामी, जहाँ रहेको छ ek minus 1 k equal to 1 when k tends to 0, same rule छ यो, यहाँ हेर्न सक्नुहुन्छ k tends to 0 ek minus 1 k। Then अब फर्दर स्टेपको लागि हामी फेरि यो, अब यो भन्नुको मतलब 1, त्यो बेसिक कन्सेप्टमा बताइसकेको छु, यहाँनिर 1 राख्न सक्नुहुन्छ। त्यसै गरी के को भ्यालु अब सब्सटिट्युट गर्छौँ हामी, के को भ्यालु रहेको छ यहाँबाट सच द्याटनिर, यसलाई तपाईँले इक्वेसन II नै मान्न सक्नुहुन्छ। Then के को भ्यालु सब्सटिट्युट गरौँ, रहेको छ root x plus h minus root x from equation II, यहाँबाट इक्वेसन आइआईबाट। अब त यहाँबाट 11 कक्षामा गरे जस्तै सेम टु सेम हो, eu multiply 1 is u, limit h tends to 0, then अब यो फङ्सन छ यसलाई हामी कन्जुगेट गर्छौँ। कन्जुगेट गर्न तपाईलाई आइहाल्छ होला। बट यहाँ अपोजिट साइन राख्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ फर्मुला बनेको छ a minus b a plus b, that means a square minus b square, अरू सेम h root x, sorry यहाँ प्लस हो। यो फर्मुला रहेको छ a square minus b square बराबर a minus b a plus b।